दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला यहाँबाट संसद भवनबाट बाहिर निस्किँदै हुनुहुन्छ र उहाँको सुरक्षा व्यवस्थामा यति धेरै प्रहरी खटिनु भएको छ, यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यो अहिलेसम्म हामीले संसद भवनमा यति धेरै प्रहरी तैनात गरिएको पहिलोपटक देख्दैछौँ।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू। न यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने, पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
सुन्नु,
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छाउनी हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नुहोस् है। त्यसैले यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नुभएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ र त्यसलाई उहाँले स्टन्ट गर्ने, एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ?
8वटा रे।
त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन। सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला यहाँबाट संसद भवनबाट बाहिर निस्किँदै हुनुहुन्छ र उहाँको सुरक्षा व्यवस्थामा यति धेरै प्रहरी खटिनु भएको छ, यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यो अहिलेसम्म हामीले संसद भवनमा यति धेरै प्रहरी तैनात गरिएको पहिलोपटक देख्दैछौँ र यो दृश्य तपाईँले देखिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बाहिर निस्किँदै हुनुहुन्छ। के कारण यति धेरै प्रहरी खटाइयो त्यो भने अहिलेसम्म जानकारी प्राप्त भएको छैन। हामी देखाउँदैछौँ प्रधानमन्त्री केपी शर्मा ओली बाहिर निस्किँदै हुनुहुन्छ। भर्खरै संसद भवनभित्र प्रश्न उत्तरको कार्यक्रम थियो। प्रश्न उत्तरको कार्यक्रम सकेर उहाँ यति बेला चाहिँ सिंहदरबार तर्फ प्रस्थान गर्दै हुनुहुन्छ। तर यो हामीले देखेको सुरक्षा व्यवस्थालाई आधार गर्ने हो भने यति धेरै सुरक्षा व्यवस्था कडाइ कहिले पनि भएको थिएन संसद भवनभित्र। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका प्रमुख सचेतक महेश बर्तौला सँगै देखिएका छन्।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्रीजीले जवाफ दिन चाहनु भएको छैन। दर्शकवृन्द, यहाँ प्रधानमन्त्री केपी शर्मा ओली जवाफ नदिएरै निस्किनु भएको छ। दर्शकवृन्द, यहाँ हामीले देखिरहेका छौँ यो दृश्य। प्रधानमन्त्री यहाँबाट बाहिर निस्किनु भएको छ र उहाँले कुनै पनि जवाफ दिन चाहनु भएको छैन र प्रधानमन्त्रीमाथि प्रश्नको सबै जवाफ मैले भित्र दिइसकेको छु, यहाँ दिन चाहन्न भनेर निस्किनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो यात्रा हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यहाँ जुन रूपमा प्रधानमन्त्रीको सवारी भएको थियो, उहाँ निस्किनु भएको छ। प्रमुख सचेतक महेश बर्तौलाजी यहीँ हुनुहुन्छ। उहाँको पार्टी को तर्फबाट प्रमुख सचेतकज्यूसँग पनि हामी केही प्रश्न सोध्नेछौँ। प्रमुख सचेतक यहाँ।
भर्खरै सामान्य तपाईँहरू एउटा मिडियाका साथीहरू हुनुहुन्छ, यो राष्ट्रको चौथो अङ्गका रूपमा स्वीकार गरिएको एउटा महत्त्वपूर्ण निकायका रूपमा पनि तपाईँहरू हुनुहुन्छ, एउटा जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ। म अधिकांश साथीहरू म युवाका रूपमा पनि यहाँ देखिराखेको छु। तपाईँहरूले आफ्नो पेसालाई मर्यादित ढङ्गबाट सम्पादन गरिरहनु भएको छ भने हामी विश्वास पनि गर्छौँ। भर्खरै सामान्यज्यू बाहिर निस्कने क्रममा दुईजना मिडियाका साथीहरूले जुन ढङ्गबाट प्रश्न राख्नुभयो, यो गम्भीर एउटा ध्यानाकर्षणको विषय हो। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिकले कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्। कतिपय तपाईँहरूलाई राख्न खोज्ने कुराहरू, जिज्ञासा कुरा राख्ने कुरालाई सबैले स्वीकार गर्छन्। यस्तो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको कुरा मैले सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। मैले साथीहरू केही तपाईँहरूका प्रश्न केही छन् भने म त्यसमा अलिकति जवाफ दिन्छु। म केही छ भन्नुहोस्।
मानिज्यू, एउटा चाहिँ प्रभु शाहले जिज्ञासाहरू राख्नुभयो, तपाईँहरूलाई अझ राम्रोसँग थाहा छ, तपाईँ मुख्य सचिव हो होइन?
हजुर, हो, हजुर, मुख्य सचेतक हो।
मुख्य सचेतक हो, तपाईँ मुख्य सचेतक हो पार्टीको।
हजुर हजुर
अनि यो उहाँले फेरि के भन्नुभयो भने मैले 4 दिन अगाडि दिएको प्रश्न हो, यसको बारेमा प्रधानमन्त्री कहाँ पनि यो पुग्यो होला, अनि त्यसपछि सभामुखले पनि हेर्नुभयो होला, यदि त्यो चाहिँ नि मिलेको थिएन भने मिलेको छैन भन्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ नि संसदमा उठेका प्रश्नको, जनताका तर्फबाट उठाइएका प्रश्नको जवाफ नदिएर संसदीय जुन पद्धति हो यसलाई नै धज्जी उडाउने काम गर्नुभयो भन्ने कुरो उहाँले गर्नुभयो।
संसदको नियमावली बमोजिम सम्मान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम हाम्रो नियमावलीमा व्यवस्था छ। हरेक सांसदले एउटा प्रश्न, सामान्यतया हामीले एउटा प्रश्न भनिएको हो कार्यव्यवस्था परामर्श समितिको बैठकबाट, र प्रधानमन्त्रीलाई प्रश्न सोद्धा एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोधिरहँदाखेरि त्यो प्रश्न सार्वजनिक रूपमा एउटा लाइभ प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। एउटा देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्ने हो। तर मान्य प्रभु शाहजीले आज जे प्रश्न गर्नुभयो, संसदको नियमावलीको नियम 48 को विभिन्न क ख लगायत तपाईँ खमा विशेष गरी कोड गरिएको छ, त्यो प्रश्न नियमावलीको त्यो चाहिँ नियमको प्रावधानभन्दा बाहिर छ। यसका बारेमा सम्बन्धित मान्यजीलाई सचिवालयको तर्फबाट समयमै सचेत गराइएको छ, भनिएको सचेत भन्दा पनि आग्रह गरिएको छ।
सचेत गराई
तपाईँले धेरै प्रश्न, एउटा सांसदले सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन र त्यसलाई उहाँले स्टन्ट गर्न, एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन।
8वटा रहेछ।
त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि, हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन। आजको मान्य प्रभु शाहजीले प्रश्न गर्ने कुरा उहाँको अधिकार होला, तर अधिकार प्रयोग गर्दै गर्दा नियमले गरेको व्यवस्था के छ भन्ने कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। नियम 48 यहाँहरूले अध्ययन गर्नुहोस्। त्यो नियम 48 भित्र मान्य प्रभु शाहले राख्नुभएको प्रश्न छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। म यसको लागि पनि आग्रह गर्न चाहन्छु र हामी प्रश्नोत्तरलाई व्यवस्थित बनाउन चाहन्छौँ। सरकार सामान्य प्रधानमन्त्रीज्यूले आजकै दिनमा उहाँले आज बैठक प्रारम्भ भयो, हरेक महिनाको पहिलो हप्ता सामान्य प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम छ। आजै उहाँले चाहिँ यसरी संसदको मान्य सदस्यहरूसँग छलफलमा, अन्तर्क्रियामा, प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। यस्तो कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा लिएर यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लान्छना होइन, योभन्दा बाहिरबाट राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गाली गलोज, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ। सचिवालयको तहबाट पनि आवश्यक ख्याल पुर्याउनु पर्ने हुन्छ यस्तो कुराहरूमा। यो कुरा पनि त्यहाँ पनि हामीले सम्बन्धित ठाउँमा पनि छलफल गर्छौँ।
जस्तो भ्रष्टाचारी
प्रश्नोत्तर त जान्छ नि अब, कि अब यस्ता यस्ता प्रश्न आउन थाले अब यो छोडिदिउँ भन्ने हुन्छ।
होइन, प्रश्नोत्तर कार्यक्रम होइन, प्रश्नोत्तर कार्यक्रम निरन्तर चल्छ। प्रश्नोत्तरलाई मर्यादित बनाउँछौँ, व्यवस्थित बनाउँछौँ। जुन आशयका साथ प्रश्नोत्तर कार्यक्रम राखिएको छ, यो आशय बमोजिमलाई अझ यसलाई बलियो र व्यवहारिक अझ मजबुत बनाएर लैजान्छौँ हामी।
तपाईँको सबै प्रश्न खराब थिए कि त्यहाँ केही प्रश्न चाहिँ नियोजित रूपमा थियो?
होइन, हामीले भनेनौँ नि, होइन, हामीले सुन्नु न, पहिलो कुरा समग्रतामा के छ भने प्रश्न सोध्न पाउने उहाँको अधिकारको कुरामा हामीलाई कुनै प्रश्न छैन, हामीलाई गुनासो छैन।
8वटा प्रश्नमा अलिकति त्यो पनि क्लियर गरिदिनु न।
तर जे सोध्नुभयो उहाँले कन्टेन्टभित्र त्यसका बारेमा हाम्रा केही गुनासो छ। त्यो गुनासो के का आधारमा? संसदको नियमावलीको आधारबाट। उहाँले असाध्यै चाहिँ पूर्वाग्रह प्रेरित कुण्ठाग्रस्त ढङ्गबाट उहाँले चाहिँ प्रश्नहरू सोध्नुभयो र त्यो असाध्यै लामो छ। संसदको हरेक सदस्यहरू नियमावलीलाई कार्यान्वयन गर्नुपर्ने उहाँहरूको दायित्व हुन्छ। त्यस कारणले गर्दा यति मात्रै कुरा हो, उहाँले किन प्रश्न सोध्नुभयो होइन, त्यसका कन्टेन्टका बारेमा स्वयं मान्यज्यूले पनि रिथिङ्क गर्नुपर्छ। नियमावलीको नियम 48लाई उहाँले पनि त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। तथापि त्यहाँ कोही मान्यज्यूहरूले नियम आपत्ति गर्नु भएन, हामीले गरेनौँ पनि, तथापि पनि यसका विषयमा त्यो उहाँको कुरा भयो, उहाँको कुरा हो।
तर प्रभु शाहले त नियम आपत्ति गर्नुभयो, उहाँलाई चाहिँ सुनिएन भन्ने गुनासो छ। फेरि सभामुखले पनि।
त्यसकारण संसदमा, यो संसदमा उहाँ जस्तै हामी पनि सांसद जितेर आएका सांसदहरू हौँ। यो संसदमा सबैभन्दा बढी समय विभिन्न हिसाबले उपयोग उहाँले गरिरहनु भएको छ। एकजना निर्वाचित भएर आए तापनि उहाँहरूको चाहिँ आवाजहरूलाई संसदमा मुखरित हुन दिन पाउनुपर्छ भन्ने त्यो स्पिरिटमा हामी जहिले पनि छौँ। तर त्यो बोल्न पाउने अधिकारको सदुपयोग गर्ने कुरा सँगसँगै त्यसलाई अन्य ढङ्गबाट पनि जोड्न हुँदैन भन्ने कुरा हामी सबै सांसदहरूले, उहाँका लागि मैले भन्दैनौँ, सबै सांसदहरूले ख्याल गर्नुपर्ने कुरातर्फ हामी सबै सचेत हुनुपर्छ। यति हो हाम्रो भनाइ। नियमावलीले गरेका व्यवस्था बमोजिम संसदमा सामान्य प्रधानमन्त्रीसँग सोधिने प्रश्न स्वयं सांसदले पनि आफ्नो मर्यादा र गरिमालाई नघटाउने गरी हुनुपर्छ भन्ने कुरालाई अन्यथा लिनु हुँदैन भन्ने ठान्दछु। Thank you, नमस्कार।
मान्यज्यू, असाध्यै मिठो प्रश्न, सत्तालाई अत्यन्तै राम्रो प्रश्न गर्छु ल मैले।
जस्तो मान्यज्यू
के के भइरहेछ देशमा विकास निर्माणका कामहरू सर र बताइदिनुहोस्।
यो त गजब, यो गजब कुरा गर्नु उहाँले त। के सुन्न चाहनुहुन्छ तपाईँ?
अलि यता माइकमै, माइकमा।
के भइरहेको छ?
होइन, गतिविधिहरू त विभिन्न देखिन्छ, देशका सेलिब्रेटीदेखि लिएर अब कलाकारहरू,
अलि वरै आउनुहोस्, अलि वरै आउनुहोस्। सानो साथीहरू, यसो
टिकटकहरूदेखि लिएर।
टिकटकरहरूसँग असाध्यै राम्रा क्रियाकलापहरू प्रधानमन्त्रीको देखिएका छन्। यसको समष्टिगत रूपमा व्याख्या गरिदिनुहोस्।
सुन्नुहोस्, यो देशका हरेक नागरिकहरू सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेट्न चाहँदाखेरि भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ। यो कुरामा पनि तपाईँहरूको यत्रो ठुलो आपत्ति। खोइ दिवसजी भाग्नुभयो कहाँ हो? उहाँहरूको एउटा राम्रो समस्या के हो भने प्रश्न छोड्ने भाग्ने।
होइन, यही
उहाँले विगत पनि त्यो गर्नुहुन्छ, आज पनि यहाँ आज पनि त्यही गर्नुभयो।
आज त फेरि प्रधानमन्त्री नै भाग्नुभयो कि उत्तरबाट?
त्यस कारण सुन्नुहोस्, मैले के भन्न चाहन्छु भने कतिपय विषयहरूलाई विषयको गम्भीरताका आधारमा हाम्रो प्रस्तुति हामी स्वयं सबैले गर्नु उपयुक्त हुन्छ भन्ने ठान्छु। कतिपय विषयहरू अहिले साथीहरूले राख्नुभएको, सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छ। हामीले छोटो समय भयो, लामो समय भएको छैन। हामीले केही यो देशमा कानुनी प्रबन्धहरूलाई सुधार गरेर व्यवस्थित ढङ्गबाट नागरिकको सेवा प्रवाहको अवस्था सहज होस्, लगानीको परिस्थिति विकास होस्, उपयुक्त वातावरण बनोस् भनेर अध्यादेश मार्फत केही कानुनी प्रबन्धहरूलाई सुधार गर्न खोज्यौँ। यो देशका झन्डै 12 लाखभन्दा वरिपरि रहेका, बढी वा वरिपरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने प्रक्रिया आरम्भ गर्न केही कानुनी प्रबन्धहरू सुधार्नका लागि भूमिसँग सम्बन्धित अध्यादेश लगायत केही अध्यादेशहरू ल्यायौँ। आज प्रमुख प्रतिपक्षी दल विशेष गरी माओवादी केन्द्रले आजसम्मको राजनीति भनेको त्यही दलितहरूलाई देखाएर राजनीति गर्यो, भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण गर्छु भनेर पटक पटक सरकारमा हुँदा आयोगहरू बनायो, अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्छु भन्यो। तर आज त्यही काम यो सरकारले गर्न खोज्दै गर्दा आज माओवादी केन्द्रले यो अध्यादेशको विरोध गरेर, कानुनी प्रबन्धहरूको विरोध गरेर भूमिहीनहरूलाई, दलितहरूलाई, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरणको प्रक्रियामा अवरोध गर्न काम गरिरहेको छ। तथापि अहिलेको सरकार दृढताका साथ जनताको पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर, फुलपाती लिएर सुनिरहेको छु।
यी अध्यादेशहरूलाई पनि संसदमा केही समयपछि अब हामी चाहिँ पेश गरेर निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई पारित गरेर यसका आधारबाट प्रतिस्थापन विधेयकहरू पनि हामी पारित गर्छौँ।
त्यस बमोजिम केही कानुन प्रबन्धहरू सुधार गरेर यसका आधारबाट हामीले मुलुकलाई अगाडि बढाउने, लगानीका सहजीकरणका वातावरणहरू अगाडि बढाउने त्यो पनि काम गर्छौँ। अर्थतन्त्रलाई अलिकति हामीले ट्र्याकमा ल्याएर एउटा निराशाहरूलाई चिर्दै आशामा एउटा बदल्ने प्रयत्नहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्रेजुअल्ली एकैपटक सारा कुरा भयो त होइन, हामी गर्ने पथमा छौँ, लयमा जाँदैछौँ। यही प्रयत्नका साथ अगाडि बढिरहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आजको प्रश्नोत्तर कार्यक्रममा पनि केही मान्यज्यूहरूको प्रश्नको उत्तरका सिलसिलामा भन्नुभएको छ। मैले यहाँहरूका बिचमा यही कुरा राख्छु।
जस्तो मान्यजी, मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने
धन्यवाद।
म चाहिँ राम्रो प्रश्न मात्रै है।
जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने, पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नुहोस् है, त्यस कारण यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नुभएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई। ल, तपाईँलाई धन्यवाद छ है, तपाईँले पत्रकार भएर गर्नु।
अनि आज जसरी चाहिँ संसदमा प्रश्नोत्तरको सेसन थियो, प्रधानमन्त्रीज्यू चाहिँ प्रश्नबाट भाग्नुभयो भन्ने आरोप लगाइरहेको बेला तपाईँको धारणा चाहिँ के छ, तपाईँको पार्टीको धारणा चाहिँ के छ? भाग्नु नै भयो त?
अब यो हामीले यो संसदमा एउटा नयाँ प्रयोगका रूपमा प्रतिनिधि सभा नियमावली 2079 नै व्यवस्था गरेर प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम जो राखेका थियौँ, यो लामो समय अहिले हामी, मलाई लाग्छ आज हामीले 8औं यसको चरण सकेका छौँ। अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलत हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो, किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
भनेको प्रभु शाहजीको प्रश्नलाई जसरी आज बाइपास गर्नुभयो प्रधानमन्त्रीले, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? वास्तवमा प्रभुजीले भनेकै जस्तै चाहिँ नि प्रधानमन्त्रीले नियमावलीलाई चाहिँ हनन गरेको हो, या त फेरि चाहिँ प्रधानमन्त्री पक्षकाले भने जस्तो चाहिँ प्रभु शाहजीले चाहिँ नियमलाई चाहिँ मिचिनु भएको,
होइन, दुई यसमा चाहिँ अलिकति फरक छ। यो चाहिँ नि हामीले फेरि अलिकति यो गरिरहँदाखेरि हामीले एउटा कतिसम्म गर्ने भन्ने पनि हुन्छ। अब म ठ्याक्कै त्यति बेला बाहिर थिएँ, कसरी त्यहाँ जवाफ भयो, सवाल जवाफ भयो त्यो थाहा छैन। तर हाम्रो एउटा समस्या के हुन थालेको छ भने हामीले जुन कल्पनाका साथ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम बनाएका थियौँ त्यस्तो चाहिँ नि भइरहेको छैन, प्रश्नका हिसाबमा र प्रश्नका सङ्ख्याका हिसाबमा पनि। बिहान कार्यव्यवस्था परामर्श समितिमा अलिकति कुरा भएको थियो। अब साथीहरूलाई मान्य सदस्यहरूले प्रश्न गर्ने हो, प्रश्न एउटा अथवा प्रधानमन्त्री जस्तो विशेष प्रश्न गर्दाखेरि दुईटासम्म समयका सीमाभित्र रहेर गर्ने एउटा कुरा। अब प्रश्नहरू चाहिँ 8-10 वटै प्रश्न एउटै व्यक्तिबाट आउने, त्यसो हुँदा त फेरि त्यसले गाह्रो पनि बनाउँछ, भएन, त्यसले पनि गाह्रो पनि गराउँछ।
त्यो चाहिँ नियम अनुसार चाहिँ भएन।
फेरि हामीले हाम्रो एकहोरो कुरा मात्रै गर्ने पनि होइन, प्रधानमन्त्रीलाई गर्ने प्रश्नका प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा त्यो के भएको हो, कसरी त्यो स्किप भयो त्यो मलाई थाहा छैन। तर अलिकति हामीले जो जस्तो सोचेर यो प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ त्यो जस्तो अलिक भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो।
अब रासोपाको तर्फबाट चाहिँ हेर्ने हो भने रासोपाका भनौँ न हेड मान्छे नै यति बेला संसदमा नहुँदाखेरि तपाईँहरूमा पनि एउटा चाहिँ नि त्यो किसिमको चहल पहल देखिएको छैन पछिल्लो समय। खास गरेर रविजीलाई संसदभित्र ल्याउनलाई पनि तपाईँहरूले कसरत गर्दा गर्दै पनि त्यो भइरहेको अवस्था छैन। यसबारे चाहिँ के भन्नुहुन्छ? अब कहिले देख्न पाउँछ हामी?
होइन, हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन फुका भएको छैन। त्यसका अरू कानुनी रूपहरू, अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक, एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि, दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका मूल्यहरू, त्यसका मान्यताहरू मान्नुपर्छ र त्यसले त्यो हामीले मान्दैका हौँ। अदालतप्रति हामीलाई विश्वास छ र त्यो अदालती प्रक्रिया चाहिँ नि बरु चाँडै होस् भन्ने हो। अब त्यसलाई फेरि हामी सदनमा ल्याएर त्यो
अहिले 84सम्म टुङ्गेला जस्तो लाग्छ।
अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ, तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध, त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो।
सुन्नुहोस्, यो सत्ता साझेदार भन्दैमा सबै कुराको पछि लाग्नुपर्छ भन्ने पनि छैन, विरोध गर्नुपर्छ भन्ने पनि छैन। जेसुकै भए पनि प्रश्नकर्ताले प्रश्न सोध्नुभयो, त्यसको जवाब दिनुभयो भए राम्रो हुन्थ्यो,
राम्रो सुनिएन त्यसो भए जवाफ।
राम्रो हुन्थ्यो। प्रश्न सोध्ने पनि तरिका त धेरै देखिया छ होइन। जे भए पनि सरकारको प्रमुख, सरकार भनेको अभिभावक हो। अभिभावकले जुनसुकै किसिमको प्रश्न आउँदाखेरि पनि मिलाएर उत्तर दिँदा राम्रो हुन्थ्यो।
जवाफदेहिता चाहिँ देखिएन त्यसो भए आज।
अब कम भयो भन्ने तपाईँहरूको भनाइ छ होइन।
अनि तपाईँको भनाइ चाहिँ तपाईँ सत्ता साझेदार, मैले अघि पनि भने,
अब
प्रभु शाहको कुरो जोडौँ न,
फेरि पनि भन्छु, तपाईँ त सत्ता साझेदार, तपाईँलाई चाहिँ के लाग्यो
मैले मेरो तपाईँले भने प्रश्नको जवाफै मैले अघि दिइसकेँ,
सुरुमा दिइसक्नुभयो। प्रभु शाहले के होइन,
तपाईँलाई छोटकरीमा भन्ने नि।
भनेको त्यसलाई चाहिँ तपाईँहरूले अलिकति सकारात्मक ढङ्गले हेर्नु भएन।
प्रभु त्यही त कति नै सत्ता साझेदार भनेर जुन प्रश्न आउँदैछ तपाईँलाई कति अप्ठ्यारो परेछ भन्ने कुरो मोहन बस्नेतको यति छोटो उत्तर कसरी आयो भन्ने कुरो हो क्या।
सुन्नु न भने लामो कुरा त अहिले सुन्ने जमानै होइन।
टिकटकको हाँसीको जमाना।
त्यस कारणले मैले त अहिले पछि तपाईँले सोधेको प्रश्नको पनि जवाब उहिले मिलेको दिएँ, ल होइन भने होइन भन्नुहोस्।
प्रभु शाहले चाहिँ के भन्नुभयो भने यही तरिका हो भने यो संसदीय प्रणाली यो सबैको चाहिँ नि अब यो प्रश्नोत्तर कार्यक्रम यसको औचित्य के हुन्छ भनेर प्रश्न उठाउनु भयो उहाँले।
अब सुन्नुहोस् है, तपाईँहरूले खोज्न त यस्तै कुरा खोजेरै सोध्नु भयो होला दोहोऱ्याइ दोहोऱ्याइ। उहाँ पनि पहिला फेरि उही खालको हो नि त, त्यो अलिअलि बाँकी पनि पोख्या होला उहाँले नि त्यहाँ, त्यस कारण अलिक मिलाएर सुनिदिनुपर्छ कि।
एमालेमै हुनुहुन्थ्यो
ए भनेको कुरो जोडी मिल्यो भन्ने हो तपाईँको कुरो?
पहिला त्यहीँ बसेर तालिम भएका मान्छेहरू हुन् नि त,
त्यहाँबाट तालिम प्राप्त
त्यो तालिम एउटै ठाउँमा
त्यस कारणले केही कुराको चाहिँ अब प्रतिशोध होला, केही कुराको राम्रै कुरा होला, केही होला होइन। त्यही कुरा चाहिँ हामीले सोधे भए त्यसरी म सत्ताभन्दा बाहिरकै रहेको भए पनि त्यसरी सोध्दैन थिएँ होला। उहाँहरूको आन्तरिक कुरा उहाँहरूलाई थाहा हुन्छ, उहाँले के कसरी सोध्ने, जवाब दिने शैली आफ्नो पुरानो नेताको के छ थाहा छ नि त उहाँहरूलाई,
अनि यो भूमि
भनेको ओलीबाटै प्रशिक्षित हो भन्ने कुरो गर्नुभयो तपाईँले, ओलीले नै प्रशिक्षण दिनुभयो।
परिचित हो नि त। त्यही भएर त कुरा भाषा हेर्नु कस्तो ठ्याक्क मिलेको छ, भाषा कस्तो मिलेको छ।
स्कुलिङको कुरा मान अब यो भूमि सम्बन्धी अध्यादेश त एकदमै नाजुक हुँदै गयो, के हुन्छ अब?
अब अध्यादेश छलफलै भएको छैन, नाजुक के भयो भने
तयारी के छ अब? अब पासै नहुने स्थिति भइसक्यो राष्ट्रिय सभामा,
सुन्नुहोस् न भने अब पास भएन भने के बिग्रिन्छ त?
सरकारलाई अप्ठ्यारो पर्यो हो।
त्यही त छलफलै भएको छैन, पास हुने कुरा यो पूर्व अनुमान गर्ने बानी हाम्रो धेरै भयो कि पास हुन्छ कि हुँदैन, परिमार्जित होला होइन केही विषयहरूमा।
ए परिमार्जन गर्ने लाइनमा हो अब सरकार।
ए बाबा, सरकार भनेको के त? जनताले चाहेको कुरा गर्नु पर्यो, पार्लियामेन्टमा सांसदहरूले भनेको कुरा मान्नु पर्यो, बहुमत एकातिर जान थाल्यो भने त्यही कुरा पछि लाग्नु पर्यो, लागेन भने त्यही अनुसारले गर्नु पर्यो। त्यो सबै कुरा गर्दाखेरि पनि जनताको समस्या के हो भन्ने कुरा चाहिँ छोड्नु भएन। त्यस कारण अहिले भएकै केही छैन, अहिले अनुमान लाएर गफ दिएर मात्रै हुन्छ त भने।
जस्तो प्रधानमन्त्रीज्यूले ओलीलाई चाहिँ फकाउनका लागि, प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई फकाउनका लागि चाहिँ सँगै कुर्सी राखे, यो अध्यादेश पास गर्नका लागि सँगै कुर्सी राखेर नाटक देखाइरहेछन्। हामीलाई त अचम्म लाग्यो, प्रधानमन्त्री नै शेरबहादुर देउवा भइसक्यो कि क्या हो भनेर चाहिँ शङ्का पो लाग्यो बिहान त यसो हेर्दा फोटो हेर्दा भनेर माओवादीको एक सांसदले भर्खर भन्नुभयो।
प्रतिपक्षले भन्नु
यो के हो अचम्म चाहिँ।
कि दुईटा प्रधानमन्त्रीको व्यवस्था छ,
त्यो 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 पनि उहाँहरूले आफ्नो भाषा प्रयोग गरे होला उहाँहरूले आफूले फेरि। अब अहिले भर्खर भर्खरका मान्छेहरूले उसलाई उसलाई फकाएर उसले उसलाई फकाएर त फकिने बेला छैन। अनि त्यो बेला मान्छेहरू कसले फकाएर कसले फकिने नि, सबै माइन्ड सेट भएर बसेका मान्छेहरू बिचमा।
तर कुर्सीको व्यवस्था चाहिँ आवश्यकता अनुसार हुँदो रहेछ। पहिला शेरबहादुर देउवा अगाडि ठ्याक्क प्रधानमन्त्रीकै ठाउँमा, अनि दोस्रो पटक चाहिँ हिजोको हेर्नुहुन्छ भने अलिकति अरूभन्दा अगाडि कुर्सी सानै भयो भने, आकार कुर्सीको सानै भयो भने मन त ठाकुर, किनभने चाहिया छ क्या राष्ट्रिय सभामा आवश्यकता
उपेन्द्र यादवको लागि पनि अर्को कुर्सी राखिदिनु पर्यो भन्ने कुरा पनि आयो।
अब उपेन्द्र यादवलाई पनि राखिदिनु पर्छ अगाडि।
अनुसार कुर्सीको प्रबन्ध,
यो कुर्सीको बारेमा मैले भन्दा तपाईँहरूले जान्नु भएको छ होइन, कुर्सी नचाहिने चाहिँ को होला
आखिर कुर्सीमा बसेको त तपाईँ पनि हो नि।
भन्दैछु त होइन।
तपाईँलाई पनि कुर्सी चाहिएको छ।
तपाईँलाई जानकारी छ। अनि मलाई चाहिँ मन्त्री बन भन्दा बन्दिनँ भनेर म चाहिँ कहिले हिँडेको छु त? मलाई पनि चाहिएको थियो नि कुरा त।
अब मानजी, अब काङ्ग्रेसको अलिकति एउटा प्रश्न गरौँ।
आवश्यकता अनुसार कुर्सीको प्रबन्ध हुँदो रहेछ भनेर के सिटको।
ए सुन्नुहोस् न भने त्यो कुर्सी कसलाई चाहिएको छ मलाई बताइदिनुहोस् न। नेपालको राजनीतिक इतिहासमा कुर्सी नचाहिने मान्छे दुई चारजना काङ्ग्रेसका बाहेक, चाहे गणेश मान्छे होस् होइन, बाहेक अर्को छ।
होइन, उपेन्द्रजीले त भनिसक्नु मलाई सत्ताको लोभ छैन, यस्तो फोहोरी खेल्न म आउँदिनँ।
अनि उहाँ उपप्रधानमन्त्री कति पल्ट भइसक्नुभयो? लोभ नभएरै हो त? न त्यहाँ अझ बढी खोजिया हो कि
ए अझ बढी
प्रधानमन्त्री नै खोज्यो
हो कि भने नि मैले पनि तपाईँले जस्तै तर्क लायो नि, त्यहाँदेखि
प्रधानमन्त्री नै खोजे।
मान्छे अलिकति पार्टीको कुरा पनि थोरै बताइदिनु न, के छ महाधिवेशन त निकै मासतिरै लाने कुरो छ त, के हो
सबै माथि जान खोज्छन् अनि माथि लाने खोज्दा राम्रै हो नि।
त्यो, कहिले हुन्छ त भन्नुहोस् त?
सुन्नुहोस् न, तपाईँहरू यहाँ सबै छिपेकै यहाँ चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, कोही कलिलो छैन यहाँ।
छिप्पिएकै हो, छिप्पिएको
नेपाली काङ्ग्रेसको इतिहासमा कुन चाहिँ सभापतिज्यूले 4 वर्षभित्रमा पार्टीको केन्द्रीय अधिवेशन गर्नुभएको छ वा जिल्लादेखि अधिवेशन, मलाई बताउनुहोस् त, छ कोही?
नै यसपटक गर्नुहोस् कि
त तोडौँ त शेरबहादुर
होइन, यो त
नभए
देउवाले।
5 होइन
सभापति धेरै हुने भयो।
यो भएको त थेग्न गाह्रो छ, तोड्दै हिँड्न थाल्यो भने त फेरि अरू विसङ्गतिहरू जन्मन्छन् कि।
कति कति कहिले 86मा हुन्छ त माननीयज्यू? अब
सुन्नुहोस् न भने, जसरी पहिला 4 वर्षको कार्यकाल हुँदाहुँदै जति समय थपेर आउने व्यवस्था सबै सभापतिज्यूहरूले गर्नुभयो, त्यही अहिले पनि त्यही हुन्छ, जति
तर
86 पुग्छ,
गफ लाए पनि।
मान्य मोहनबहादुर
86 पुग्छ त्यसो
मैले लामो कुरा गर्न भने
बस्नेतलाई चाहिँ उपसभापति बनाउन चाहनुहुन्छ अरे सभापति, त्यो कारणले गर्दा समयमै हुन्छ भन्छ नि
मैले के अरे फेरि भन्नुहोस् त,
तपाईँलाई उपसभापति बनाउन लाग्नु भएको छ अरे शेरबहादुर
तपाईँलाई उपसभापति बनाउनु
सुन्नु सुन्नु सुन्नु, यो कसले कसलाई बनाएर बन्ने व्यवस्था हुँदैन।
देउवाले।
हेर्नुहोस्, बन्ने चाहिँ आफै हो, भेट्टायो भने, सक्यो भने, पायो भने होइन, त्यसमा प्रयास मात्रै हुने त हामी जस्तो त हो नि, त्यो प्रयास
प्रयास त रहन्छ होला है उपसभापति।
भएको 84को निर्वाचन पछि नै महाधिवेशन हुन्छ
मात्रै नि। सुन्नु सुन्नु, यो कुनै पदको कारणले भन्दा पनि केन्द्रीय महाधिवेशन सम्पन्न गर्नलाई तलदेखि माथिसम्म सबै हुनुपर्छ। अहिलेसम्म क्रियाशील सदस्य बाँडिसकेको अवस्था छैन, गफ लाउँदै हुन्छ। त्यसले यो पूर्व तयारी जुन ढङ्गको हुनुपर्थ्यो टाइममा गर्नको लागि त्यो तयारी छैन। त्यस कारणले जति गफ लगाए पनि त्यो हुने भने चाहिँ त्यही पहिला जस्तै,
छिटो
भएको, 84को निर्वाचन पछि नै हुन्छ।
पहिला जस्तो भनिहालेँ नि मैले।
तर छिटो छिटो गर्नु पर्यो के, सभापतिहरू धेरै हुने भयो यसपालि कङ्ग्रेसमा।
सभापतिहरू धेरै हुने भए होइन, धेरै हुन खोज्ने भए भनौँ न,
हुने त एउटै होला अन्तिममा।
अनि फेरि तपाईँहरूको पनि त्रास बेला बेला हेर्नु न, हाम्रो समूहको चाहिँ पहिरो गयो उता हाम फाल्न थाले भन्ने कुरो त तपाईँ लगायतका धेरैको नाम आइरहेको छ।
हुन त एउटै त हो नि। अब के को त्रास नि त, मै त गयो भनिरहेछ।
त्यही त भन्दैछु त।
अब त्यहाँ त्यो त्यस्ता पछि को लाग्छ त? म त मेरो निर्णय गर्न सक्ने मान्छे त हो नि, मै हिँडिसक्यो भनेर लेखेको छैन।
हो, तपाईँहरूकै डरले उहाँ जानुभयो अरे हामी सभापति बनाउनुहोस् भनेर देउबा निवासमा,
सुन्नु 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 सुन्नु
तपाईँहरूसँग डराइरहनु भएको छ एउटा ग्रुप, अनि
तपाईँकै समूहका मान्छे
सुन्नु, त्यो सुन्नु न, कसलाई कतिखेर के तुरुप हान्न मन लाग्छ हान्छन्। तपाईँहरूलाई जस्तो न्युज पनि यस्तै चाहिएको छ फेरि, नभए मार्केट हुँदैन न्युजको पनि, यही त हो नि।
तपाईँहरूले बनाइदिइरहनु भएको छ त अब के।
त्यस कारणले म तपाईँलाई फेरि सर्टमा भने होइन, सिधा कुरा गर्ने बानी भए मान्छे यो बिचबिचमा जो जो जति कराएर मुन उफ्रे पनि जे ट्रेन थियो त्यही ट्रेनभित्र हुन्छ,
समयमा नहुने रहेछ, यो चाहिँ क्लियरै भयो माननीयज्यूबाट।
तर अधिवेशन जित्न कार्यकर्ता रिजाउन सक्नु पर्यो है, काङ्ग्रेस रिजाउन सक्नु पर्यो।
त्यो त कुरै छैन नि, पऱ्यो त्यो त।
तपाईँको के छ फर्मुला ल बताइदिनुहोस् काङ्ग्रेस रिजाउन।
तपाईँले मलाई हेर्नु न, पार्टीमा पनि म राम्ररी भोट ल्याएर जितिरहेको छु, जिल्लामा पनि जहाँ लगेर लडाए पनि जितिरहेको छु, फर्मुला मसँग छैन होला त
हार्ने फर्मुलै छैन तपाईँसँग।
होइन। हार्न पनि हानिन्छ, नहारे पनि होइन। फेरि त्यो हारेको कुराले अनुभव प्राप्त भयो कि कुनै बेला हारे पनि हो नि।
देउबा समूहमा चाहिँ उपयुक्त सभापतिको उम्मेदवार को हुन सक्छ? यद्यपि तपाईँहरूको समयमा कहिले अधिवेशन हुँदैन, फेरि
कि देउबाई हो कि म हो, मैले अर्का नभन्छु, यो सिँगा आउँदैन ज्वरो आउँदैन हाम्रो पनि, अब हामीहरू बेला भइसक्यो नि, त्यही त भन्दैछु नि।
देउबाको त गइसक्यो बेला
अब त्यसपछि त अनि हामी कसको पछि लागेर हिँड्छौँ?
त्यसो वान एन्ड ओन्ली तपाईँ।
सुन्नुहोस् न भने, आफूले मानिरहेको मान्छे, मानिरहेको नेता अरू कोही मानेको छैन, त्यो बेलाले बताउँछ।
भनेको आफूले मानिरहेको नेता नरहिसकेपछि अथवा भनौँ सक्रिय राजनीतिमा त्यसपछि त्यो समूह रहन्छ भन्ने छैन।
अब परिस्थिति के बन्छ त्यही भर पर्छ। सुन्नुहोस् न भने, त्यसपछि त अब त्यो नेतैले पनि छोड्ने बेला, रिटायरमेन्टको बेला आएपछि परिस्थिति अलिक बेग्लो हुन्छ होला नि त, हुँदैन र?
अनि आशंका त गलत रहेनछ नि त, तपाईँहरू हाम फाल्दै हुनुहुन्छ भन्ने।
फेरि हाम फाल्दै भन्नुहुन्छ, हाम फाल्ने हो कि हाम फलाउने हो के थाहा छ?
हो, त्यो पनि
एउटा कुरो मान्छे हामीले नबुझेको, विधानले 6 महिना पर सार्न दियो क्यारे, संविधानले 1 वर्ष दियो, त्यो 1.5 वर्ष भयो, निर्वाचन आयोगले 6 महिनामा चाहिँ पेनाल्टी साइड गर्ने त्यो व्यवस्था भयो।
कुरो त्यहाँ हजुर,
यो 2 वर्षभन्दा पनि बढीको कुन कानुनले चाहिँ गर्छ?
त्यो पेनाल्टीमा जाँदैन, पेनाल्टीमा चाहिँ जाँदैन होइन।
1.5 वर्ष मात्रै भयो नि त अप्सन बढाउने पनि संविधान र विधान अनुसार।
सुन्नु न, त्यही त भने तपाईँ लेखेर राख्नुहोस्, पेनाल्टी सेनाल्टीमा जाँदैन। मैले फेरि तपाईँलाई तेर्याएर भने, हिजोको पूर्व सभापतिज्यूहरूको पालामा जे जे भइआएको थियो त्यतिसम्म चाहिँ हुन्छ।
त्यो ट्रेनको नजिरलाई हेरिन्छ।
त्यो ट्रेन मात्रै होइन, त्यो ट्रेन होइन, त्यो मात्रै होइन,
परम्परा त धान्नै पऱ्यो, परम्परा धान्नै पऱ्यो नि।
काङ्ग्रेसले परम्परालाई कन्टिन्युटी दियो।
तयारी गर्नको लागि पनि टाइम अहिले कि यो चाँडो चाँडो गर्छु भन्ने हाम्रा एक थरी छन् नि, चाँडो हुन परेहरू, त्यो काम पनि त चाँडो गर्नु पऱ्यो नि।
डाक्टर शेखरले भनिरहनु भएको छ।
काम चाहिँ चाँडो नगर्ने, सबैजना दुई चार भोट पाइन्छ भनेर देशभरि घुमेर हिँड्ने, अधिवेशनको लागि तयारी कोही नगर्ने, अनि अधिवेशन चाँडो कसले गरिदिने?
तपाईँको उम्मेदवारी केमा हुन्छ ठ्याक्कै आज बताइदिनुहोस्।
सभापति
सुन्नुहोस्, अब सुन्नु न, सुन्नुहोस्, त्यो उचित बेला आएपछि हुन्छ नि, अहिले भनेर हुन्छ, उचित बेला आएपछि हुन्छ।
सभापति भने
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सिधा कुरा गर्नुपर्दा आफ्नो पनि हुद्दी औकात साथीभाइले पत्याउने सबै चिज हिसाब गर्नुपर्छ।
तपाईँले छुट्टै गुट निर्माण गर्ने हो त्यसो भए सभापति
यहाँ अहिले एक थरी कोक्राबाट निक्लिएका छैनन्, काहीँ न काहीँबाट चाहिँ फुत्त निक्ले, अहिले बेसरी घोषणा गरेर हिँडिरहेछन्।
तर धेरैले के भनेका छन् भने कतिले सहमहामन्त्री भन्छन्, कतिले महामन्त्री भन्छन्, कतिले उपसभापति भन्छन्।
तपाईँको
तपाईँलाई
ठिक छ भने
इङ्गित कहाँ हो?
व्याख्या र विश्लेषण
अहिले नयाँ नयाँ साथीहरू चाहिँ देउवा समूहबाट आउने भन्ने कुरा आएको छ, त्यतै इङ्गित हो कि क्या हो तपाईँ?
सुन्नु, म भन्दैछु भने म भन्दैछु, नेता आफूले मानिआएको नेता उम्मेदवार सभापति हुनु भएन भने पनि एक चरण छलफल त हुन्छ नि, कसलाई बनाउने भनेर। त्यो छलफलको चरणमा भाग लिन आफ्नो धारणासम्म राख्न पुगिसकेपछि त्यसपछि अरू कुरा जन्मिन्छ।
11 भाइ त जानुभयो त बुढानीलकण्ठ दरबार।
सुन्नु न भने बुढानीको दरबार 11 भाइ जाने होइन, त्यहाँ उहाँ सभापति नलड्ने भनेपछि सबै भाइ त्यहीँ पुग्छ।
ए अब पुग्ने ठाउँ चाहिँ त्यही हो,
त्यही हो, आशीर्वाद पाइन्छ कि आशीर्वाद पाइन्छ कि, एक थरी हाम्रो टिमबाट बाहिर जानुहुन्न भन्ने, एक थरी पार्टीबाट छान्न पर्यो भन्ने होइन, सालाखाला गर्नु पर्यो भन्ने, सबै पुग्ने ठाउँ त्यही हो। त्यहाँ पुग्छ। उहाँलाई पनि अहिले बोलिरहनु पनि केही जरुरत छैन।
छैन
हिजो प्याउ प्याउ गरेर विरोध गर्ने पनि अहिले सबै पछि लागेका छन्, सबै दौडिरहेछन्।
त्यही पुगेका छन्।
अब सफल सभापति भएन, त्यस्तो छाडेर चाहिँ उहाँलाई किन बोल्न जरुरी छ? अनि हामीलाई पनि अहिले किन बोल्न जरुरी छ?
भन्नुभयो त म गुटको होइन पार्टीको सभापति हुन्छु, अन्तिम कार्यकाल हो।
सुन्नु न, यहाँ गुटको म पार्टीको भन्नेहरू त कहाँ पुग्छन् हेरौँला नि भोलि पर्सि, गफ लाएर हुन्छ।
नै देउबाले भन्नुभयो क्या यो अन्तिम कार्यकाल हो, अब चाहिँ म पार्टीकै बन्ने हो।
सुन्नु भने त्यही त पार्टीको, उहाँ पार्टीको भनेर बस्दाखेरि त दौडिन थाले नि। म एउटा गुटको मात्रै हुँ भने भए त गुट गुटमा दौडिहाल्थेँ नि। उहाँले त्यति तुर्बो हान्न जानेको छैन।
त होइन नि, समग्र नेपाली कङ्ग्रेस कुनै गुटको होइन, समग्र पार्टीकै उम्मेदवार हुन्छ र गगन थापाले भन्नुभएको छ तपाईँहरूको महामन्त्रीले।
उहाँले मेरै होइन, अनि के को पार्टी, म पार्टी होइन कुरा गर्नुहुन्छ, किन बाङ्गा कुरा गर्नु?
तपाईँकै उम्मेदवारी होइन गगन थापा?
होइन भने मै मान्दिनँ, अनि म चाहिँ पार्टीको होइन, सबै पार्टीको भएर भन्नुभयो उहाँले। अनि म चाहिँ त्यो त उहाँले भन्नुभएको तपाईँले भन्नुभयो।
होइन, उहाँले भन्नुभएको, मैले भने होइन, उहाँले उसमा इन्टरभ्यूमा भन्नुभएको छ।
मैले के भने भने म पनि 20 वर्ष पार्टी सभापति भएर बसेको मान्छे, जिल्लामा केन्द्रमा पनि पटक पटक भएर पपुलर भोट लिएर जितेर बसिरहेको छु, पटक पटक भएको छु।
गगन थापा धेरै पपुलर हुनुहुन्न, अत्याधिक मत ल्याउनु भएको महामन्त्री हुँदा।
के अब फेरि त्यो पहिला मैले भनेको थिएँ त्यही दोहोऱ्याउन खोज्नु भएको तपाईँले। उहाँ के पपुलर नि? एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितिरहनु भएको छ होइन।
सुप्रभा घिमिरे,
कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुर्बो आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
यो त अरूले लाउने आरोप तपाईँले लाउनु भयो
हामी त एक ठाउँबाट अन्त हुत्याए पनि ऊ डबल भोटले जितेर आएको छ। को पपुलर? पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पऱ्यो, भोटरमा आफूले आफूलाई भएर पपुलर हुन्छ। म पनि हुँदैन, अर्को पनि हुँदैन।
भनेको
भनेको गगनको पपुल्यारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त। गफर अब उहाँ मुकुल ढकालजीले चाहिँ भन्नुभएको छैन गगनजीको कारणले दुईवटा चाहिँ सिट बढ्यो भनेर, त्यो मिलाउने कुरा पपुलर हो कि के हो कि हो अब थाहा छैन हामीलाई।
गगन थापा समग्र पार्टीको एक्लो उम्मेदवार बन्न सक्नुहुन्न।
अब के भनेपछि गगन थापाले अब त्यो क्षेत्र छाड्न पर्ने देखियो।
गगनजीलाई अहिले तपाईँहरूले चाहिँ उम्मेदवार तपाईँ कुन क्षेत्र दिनुहुन्छ अब भनेर सोध्नु न।
मान्यज्यू, गगन थापाले त्यस भए यो 4 नम्बर क्षेत्र छाड्न पर्ने अवस्था देखियो होइन?
छाड्नु पर्ने होइन भने मैले त्यही सुन्छु। अन्त त कहीँ सोलुखुम्बु रे, कहिले उहाँ सरलाई रे, कहिले खोज्दै हिँड्यो भनेर सुन्छु।
भने काँचो काँचो भएको छ
अहिले एक नम्बरको पनि आइरहेछ।
हाम्रो पार्टीभित्र कुनै नेता आफ्नो जिल्लामा खुरुखुरु हारिरह्यो भने अनि हार्न आँट्यो भने पार्टीको प्रमुखसँग चाहिँ नजिक भएर चुनाव क्षेत्र साटेर जित्ने ठाउँमा जाने चलन छ। अब यति भने
भनेको त्यो कारण अहिले शेरबहादुरसँग गगन थापा नजिक छन्।
म यति भने
सबै कुरो बाँकी मैले।
किन तपाईँहरूलाई अरू बाँकी राख्नु भोलिलाई पछि ल ल तपाईँले खोजे त्यही हो।
बाँकी नै केही राख्नु भएन, सबै भनिसक्नुभयो तपाईँले।
स्वतन्त्र सांसद प्रभु शाहले 10औं नम्बरमा 8वटा प्रश्न प्रधानमन्त्री समक्ष राख्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो माननीयजीलाई यो नियोजित रूपमा छ, नियतवश छ, प्रश्न र उत्तर दुवै उहीँसँग भएको कारणले गर्दा म जवाफ दिन्न। उहाँले नियम आपत्ति गर्नुभयो, तर अरू कसैले पनि नियम आपत्ति गरेन। के भएको हो यो? अहिले संसदीय प्रणालीमा प्रतिनिधि सभा नियमावली 2079मा गरेको व्यवस्था लगायतका कन्डिसन हेर्दाखेरि आजको घटनालाई कसरी हेर्नु भएको छ?
यहाँलाई थाहा छ, हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने हाम्रो कार्यक्रम नै छ, सेड्युलमै भित्र पर्छ र सेड्युलभित्रै रहेर जो प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब मान्य प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले मान्य प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्मान्य प्रधानमन्त्रीले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनीको व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्मानीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको थियो। त्यो न्यायपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमपत्ति गर्न पाइन्छ, तर नियमपत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन।
त्यसो
त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै गर्नुभयो।
जस्तो दुईवटा कुरा भए आज, दुईवटा कुरा मुख्यतया भित्र चाहिँ प्रभु शाह मान्यको सवालको जवाफ नदिएको भन्ने कुरा तपाईँले राख्नुभयो,
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन जवाफ नदिए होइन।
जसबाट आक्रोशितै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो।
फेरि पछि हामीले न्यायपत्ति चाहिँ न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सामान्य मैले नि सामान्य प्रधानमन्त्रीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
प्रश्न कृपया पुरा गर्न मिल्यो।
अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पाइल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो, फेरि मैले जोड्न खोजेँ
होइन, प्रधानमन्त्रीले चाहिँ माननीयज्यूलाई चाहिँ अपमानित गर्नुभयो भन्ने पो आरोप लाउनु भयो त, तपाईँले त उल्टो भयो।
हो
प्रधानमन्त्रीले भन्नुभयो हामीलाई, मलाई चाहिँ अपमानित गरे, प्रतिनिधि सभा नियमावली 49मा प्रष्ट लेखेको छ, यो विषय प्रश्न उत्तरमा गर्न पाइँदैन।
कुन राखे
त्यही एरियाभित्र चाहिँ त्यही पेरिफेरीमा चाहिँ माननीयज्यू छिरे, प्रवेश गरे भन्ने छ। फेरि तपाईँ के भन्दै हुनुहुन्छ भने माननीयको चाहिँ जवाफ नदिनु भनेको माननीयकै अपमान हो भन्नुहुन्छ। अलिअलि प्रश्न भन्नु कन्फ्युज भयो।
होइन, यहाँले यस्तो होइन, जवाफ दिनुभन्दा पहिले नै जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होचियाएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको छ, म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो।
जनता अलमल यो गोलमटोल भयो कि
त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो, हामीले पनि उहाँलाई साथ दियौँ। न्यायपत्तिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले त्यो अधिकार प्रयोग गर्न नदिसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानमन्त्रीले जवाफ दिन्न भन्नुभएको हो।
सामान्य रूपमा उहाँ प्रश्नबाट भाग्नुभयो हो।
प्रश्न त यस्तो हो, यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग भूमाफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेको छ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नुभएको छैन। त्यस कारण प्रश्न चाहिँ हजार छन्, उत्तर एउटा पनि थिएन, एउटा पनि उत्तर चाहिँ चित्तबुद्धो र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानमन्त्रीले दिनु भएन।
जस्तो कि आम नागरिकले बुझ्न खोजेको नि यो प्रश्नोत्तर सेसनमा जसरी प्रभु शाहले भन्नुभयो 4 दिन पहिले मैले क्वेसन्सहरू दिइसकेको थिएँ, त्यसमा चाहिँ पक्कै पनि फिल्टर हुन्छ होला होइन कि के हो यो?
म हो
खासमा प्रश्न दिने जति सबै प्रश्नहरू सोध्न पाइन्छ पाइँदैन, या त फिल्टर भएर आउँछ, भाषाहरूमा पनि केही चेन्जहरू आउँछ कि के हो त्यो ठ्याक्कै यसको प्रक्रिया भनिदिनुहोस्।
संसद सचिवालयमा हामीले 4 दिन पहिले प्रश्नकर्ताले प्रश्न दर्ता गर्छ, प्रश्न दर्ता गरिसकेपछि त्यसको एडिट हुन्छ। त्यो अलि अब अस्वाभाविक छ कि अमर्यादित छ कि मर्यादित ढङ्गले प्रश्न सोध्न पाउने अधिकार मात्र हामीसँग छ र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अब अमर्यादित छ, अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ। त्यो स्वाभाविक अधिकार छ, फिल्टर हुन्छ
त्यो फिल्टर हुन्छ होइन? फिल्टर हुने भए प्रभु शाहको प्रश्न त्यही दिन फिल्टर किन गरिकन आज सोद्धाखेरि चाहिँ किन चाहिँ नि नियमावती भयो भनेर चाहिँ सत्तापक्षले भन्न आयो, के हो प्रश्न चाहिँ?
होइन। यस्तो छ हो यही कुरा यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो।
त्यतिखेरै।
प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि, तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस्, अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ।
मान्यज्यू, मुख्यतया यो मुद्दो के?
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ हो।
त्यसो एक चरणबाट यो पास भइसक्यो
हो, एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले।
मान्यज्यू प्रमुख
उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु हो, सन्किनु भएको मात्र हो,
उहाँ झस्किनु भयो। ए भनेको कुरो त्यहाँ रहेछ।
जस्तो तपाईँकै भाषामा भन्ने हो भने भित्र प्रभु शाहको प्रश्नले सम्मान्य प्रधानमन्त्री झस्किनु भयो, सन्किनु भयो भन्नुभयो तपाईँकै भाषामा भन्ने हो भने, तर बाहिर चाहिँ पत्रकारहरूको प्रश्नले फेरि एमालेका सांसदहरू सन्किनु भयो तपाईँकै भाषामा भन्ने हो भने
त्यहाँनिर हो क्या चिज है, झस्किनु भयो हो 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 हो
होइन, माओवादीले दलितको लागि चाहिँ जहिले पनि राजनीति गर्यो, अहिले दलितकै लागि आएको छ भूमि सम्बन्धी अध्यादेश, त्यसैमा चर्को विरोध गर्छ भनेर अहिले एमालेका प्रमुख सचेतकले
यो के खेल भइरहेछ भन्नु त
होइन
तपाईँहरूलाई आरोप लाउनुभयो।
माओवादी केन्द्रले हाइज्याक गर्यो है संसद।
होइन, यहाँलाई थाहा छ यो अहिले मैले अघि नै पनि यो 6वटा अध्यादेश छन्, त्यो जो 6वटै अध्यादेश के छ केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन्।
तपाईँकै भाषा।
यी अध्यादेशले माफियाहरूको सेवा गर्छ, यो मुलुकलाई माफियालाई बेच्ने कमिसनमा माफियालाई मुलुक बेच्ने उद्देश्य त आएको अध्यादेश छ। र यसै सन्दर्भमा यहाँले भन्नुभयो भूमि सम्बन्धी जो अध्यादेश छ यो चाहिँ के छ, मूलभूत रूपमा होइन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने भन्दा पनि गिरिबन्धु टी स्टेट लगायतका मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने लाल पूर्जा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 गते मन्त्री परिषद बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्य आएको अध्यादेश हो। त्यस कारण हामीले विरोध गरेका हो। यसको अर्थ के हो भने दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको अधिकार सम्पन्न गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो, संविधान संस्थापित गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो। त्यो त आम जनता जानकार छ नि त। उहाँहरू आफै उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई थाहा छ, जानकारी छ, शासन सत्तामा समान पहुँच स्थापित भएको छ, संविधानमा संस्थापित भएका छन्। त्यसकारण दलित, महिला, जनजाति, मधेसी, मुस्लिम सबैको एउटा अभिभावकत्व त माओवादीले गरेकै छ र अहिले उहाँहरूको नाममा भूमाफियाको सेवा गर्ने उद्देश्य ल्याएको जो ऐन छ त्यसकारण हामीले भूमि सम्बन्धी ऐनलाई चाहिँ विरोध गरे हो। त्यति चाहिँ हटाइदिउँ त त्यसो भए हो। एकपटकलाई चाहिँ अब हदबन्दीभन्दा बढीको जग्गा पनि के गर्ने अब चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने शब्द वाक्यांश हटाइदिउँ न। दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने तर भूमाफियाहरूलाई चाहिँ नदिने भनौँ त हामी त ताली बजाइहाल्छौँ नि। हो, हाम्रो नमिलेको यहीँ हो। धन्यवाद।
धन्यवाद।